मैले होइन, अब सबैलाई अब भरत क्षेत्री चाहिएछ त हामी के गर्नु अब? त्यही त अब। महिला शक्ति जिन्दाबाद।
पाएनौँ है। र सौभाग्यले गर्दाखेरि आज हामीले हाम्रो क्यान्डिडेटलाई यहाँ भेट्ने मौका पायौँ र कुराहरू त त्यही हो, योपालि चाहिँ अब एकदमै अहम एउटा चुनाव छ हाम्रो होइन। र यसमा चाहिँ कमलको फुललाई चाहिँ एकदमै सबैले हृदयमा राख्नु पर्यो, बिर्सिनु भएन। र एक नम्बरमा चाहिँ ठ्याक्कै त्यो दिन चाहिँ सबैले गर्नु पर्यो है। र ठाउँ ठाउँमा अब यताउति त ढलपल त भएको छ, तर पनि अझै पनि हामीले समेट्न सक्यौँ भनेदेखि, बुझाउन सक्यौँ भने राम्रो हुन्छ। र यति नै भन्छु, हाम्रो यो एरियामा अहिलेसम्म कमलको फुल फुलि नै राखेको छ र आगामी दिनहरूमा पनि फुलेर जाओस् होइन। र एउटा बङ्गालमा र यो पहाडमा पनि एउटा सुशासन आओस्, एउटा कानुनको राज होस्, भ्रष्टाचार निमिट्यान नै भएर जाओस् र हाम्रो सबैको भनाइ यही छ। र यो सबै कुरा चाहिँ कमलको फुलले मात्रै, बीजेपी सरकारले मात्रै गर्न सक्छ भन्ने हाम्रो एउटा विश्वास छ। र त्यही विश्वासले गर्दाखेरि आज हामी यहाँ भेला भएको छौँ र हाम्रो क्यान्डिडेटलाई हामी एकदमै स्वागत गर्छौँ अनि उहाँलाई जति सक्दो हामी सहयोग पनि गर्छौँ र त्यो सहयोग चाहिँ कमलको फुल थिचेर मात्रै हुनेछ। ओके, मेरो भन्नु यति छ। जय श्रीराम।
जय श्रीराम। आउनु भएको छ हो, पछि जितेर पनि यसरी नै यहाँ आएर यहाँको यसरी सबैलाई भेटिदिनुहुन्छ भन्ने।
एकदम। र अलिकति दुई शब्द है, हामीले यहाँको प्राथमिक।